महाधिवेशन स्थलमा हुनुहुन्छ, यसलाई कसरी बुझ्ने, के को लागि हो हजुर यहाँ?
ए, पहिलो कुरा रासपा भन्ने पनि नेपाली नै हो, कङ्ग्रेस पनि नेपाली नै हो।
हजुर
अब हामी रिपोर्टिङको क्रममा जहाँ पनि आउनुपर्छ र फेरि कङ्ग्रेसमा अहिले परिवर्तन खोजेको छ, यो खुसी लागेर हो कि यो जो जमात छ कङ्ग्रेसको, उहाँहरू चाहिँ गगन थापालाई सभापति नबनाइ नजाने भन्दैछन् कि, हो त्यस कारणले यो नयाँ परिवर्तन चाहियो भन्नेमा पक्षमा हो नि त।
हजुर अँ अँ
रासपा पनि परिवर्तन हो, नयाँ हो, यसरी उहाँहरू नयाँ हुनुभयो झन् राम्रो, नयाँ होस् भन्ने खुसियालीमा आएको म चाहिँ यहाँ खुसी लागेर।
हजुर। अब के त नेपाली कांग्रेसमा परिवर्तन होला भन्ने लाग्छ हजुरलाई?
परिवर्तन त हुनुपर्छ नि, किन नहुने? देश नै परिवर्तन भएपछि नेपाली कांग्रेस किन नहुने? हुनु पर्यो, कहाँ छोड्नुहुन्न उहाँहरूले, यत्रो कार्यकर्ता हुनुहुन्छ होइन, त्यो हुनु पर्यो, चाहियो, त्यो नहुने भन्ने कुनै अप्सनै छैन।
अँ हजुर अँ जस्तो कि हजुर, यति बेला तपाईँ एकजना सञ्चारकर्ममा रहनुभएको, विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीबाट यहाँको उम्मेदवारी आउँदैछ भन्ने चर्चा पनि चलिराखेको थियो। अब यति बेला नेपाली कांग्रेसको महाधिवेशन स्थलमा रहनुको अर्थ चाहिँ नेपाली कांग्रेसमा अब रविको साटो, अब रवि पछिल्लो समय अलोकप्रिय भए भन्ने चर्चा छ, अब गगनतिर अलिकति माया प्रेम झल्काउन आउनुभयो?
ठिक छ, ठिक छ, तपाईँले कुरा चाहिँ त्यो अलिक घुमाए पनि त्यहाँतिर नजाउँ, त्यो केही पनि होइन कुरा। त्यो तपाईँले सोध्नु खोज्नु भएको ठिकै हो। जस परिवर्तन भएको देखेर खुसी लाग्छ हामीलाई। यो देश बनाउनलाई एउटा रासोपा, एमाले, कांग्रेस, माओवादी मात्रै होइन नि त, सबैजना चाहिन्छ नि त। त्यो हुनाले यो परिवर्तन जो छ, यो परिवर्तनको लहर राम्रो लाग्छ क्या मलाई। जस्तो जेनजी आन्दोलन भयो होइन, विभिन्न किसिमको आन्दोलन भयो, अहिले पनि कङ्ग्रेसमा पनि नयाँ पुस्ता आउनु खोजिरहेको छ। गगन थापाहरू आएपछि केही न केही फरक त आउला नि होइन, केही एउटा नयाँ उमङ्ग होला त्यो भन्ने हिसाबले चाहिँ म आएको यतातिर। म त्यस्तो निकट, कोही निकट पनि छैन, कोही टाढा पनि छैन। र पहिला पहिला कोही निकट देखिएको होला, देखिँदाखेरि खासै केही फरक भएन, ठिक छ, त्यसमा पनि मेरो कुनै दुःख मनाउ छैन। सामाजिक सञ्जालमा आइरहँदाखेरि यो भिडियो कति हजारौँ मान्छेले हेर्नुहुन्छ, आफ्नो आफ्नो तर्फबाट विश्लेषण दिनुहुन्छ, उहाँहरूको त्यो अधिकार हो। तपाईँले पनि आफ्नो तरिकाले दिनुभयो, तपाईँको पनि अधिकार हो, यसमा केही छैन।
हजुर, जस्तो कि अब नयाँ नेतृत्वको रूपमा यहाँले पनि भनिहाल्नुभयो गगन थापा आउने चर्चा छ, यहाँ भएको महाधिवेशन प्रतिनिधिहरूको माग पनि अब गगन थापालाई नेपाली कांग्रेस सुम्पिएर जाउँ भन्ने चाहना हामीले देखिरहेका छौँ। यदि नेपाली कांग्रेसमा गगन थापा आए भने नेपाली कांग्रेसको पुरानो लोकप्रियता फर्किन कति सम्भव रहला तपाईँको विश्लेषणमा?
होइन, फर्किन्छ। कङ्ग्रेसको एकदमै धेरै राम्रो छ। पछिल्लो समय हेर्नु न, यत्रो जेनजी आन्दोलन पछाडि पनि कङ्ग्रेसले केही पनि बोलेन, न जेनजी युवाहरूले आतङ्ककारी पनि भनेन होइन। यो राम्रो छ, यो परिवर्तन गर्न खोजेको राम्रो छ। उहाँहरूले कहिले पनि विरोध गर्नु भएन, नयाँ युवाहरूलाई समर्थन मात्रै गर्नुभयो होइन। त्यो हिसाबले चाहिँ सबभन्दा धेरै घाटा फेरि कङ्ग्रेसलाई नै भएको हो होइन। देउबा प्रधानमन्त्री हुने लाइनमा पनि थिए, कुटाइ पनि खाए, त्यो हुनाले तर पनि उहाँहरूले केही पनि बोल्नु भएन। यो सबैले, मैले मात्रै होइन, सबैजनाले एप्रिसिएट गरेको कुरा छ। ठिक छ, उहाँले गरेको एकदम एकदम यो एकदमै मलाई राम्रो लागेको।
भनेपछि नेपाली कांग्रेसको नम्रता प्रशंसा योग्य छ।
पछिल्लो समय नेपाली कङ्ग्रेसले यसरी चुप लाएर बस्नु, जुन मौन हुनु र जेनजी युवाहरूको समर्थन गर्नु एकदम राम्रो कुरा हो। म खुसी छु यसमा एकदम। ठिक
अब जसरी पछिल्लो समय अलोकप्रिय बनेको थियो नेपाली कांग्रेस, अब यदि नेपाली कांग्रेसमा शेरबहादुर देउवाको विकल्पको रूपमा गगन थापा, विश्वप्रकाशहरू उदाए भने जेनजी पुस्ताले स्वीकार्ला त? हिजो पार्टी कार्यालयमा आगो लगाइए, नेताहरू कुटिए, अब त्यसको समाधान होला त अब नयाँ पुस्ताको बिचमा?
जेनजी पुस्ताले स्वीकारिसकेको छ। कतिपयले भेट्न गएको पनि देखाएको थिएँ मैले विश्वप्रकाश गगन थापाहरूलाई। स्वीकार्छ, स्वीकार्नै पर्ने, उहाँहरू पनि जेनजी पुस्ताकै प्रतिनिधित्व हो, त्यो हुनाले स्वीकार्नुपर्छ।
के सन्देश छ यहाँको गगन थापालाई आज? तपाईँ पनि युवा सञ्चारकर्ममा रहेको युवा उद्यमी हुनुहुन्छ, तपाईँ यति बेला महाधिवेशन स्थलमा उभिएर गगन थापालाई के सन्देश दिनुहुन्छ तपाईँ आज?
मेरो गगन थापालाई भन्दा पनि यहाँ सबैजना जो जो आउनु भएको छ, उहाँहरूले परिवर्तन खोज्नु भएको छ, परिवर्तन खोज्नुहोस्, खोजिरहनुहोस्। जबसम्म तपाईँहरूले चाहेको नयाँ कङ्ग्रेसमा गगन थापा सभापति हुँदैन तबसम्म नजानुहोस् भन्न चाहन्छु म, छोड्नुहुन्न। परिवर्तन यत्रो युवाहरूले देशै पल्टाइदिइसक्यो भने यत्रो मान्छेले केही नगरेर जान मिल्छ? त्यो हुनाले तपाईँले केही न केही त गर्नैपर्छ भन्छु म।
समयको लागि धन्यवाद।
ल धन्यवाद तपाईँले धेरै धेरै।